हामीलाई मात्रै थुन्ने कानुन ल्याउने, गल्ती गरेको कुरा औँल्याउनु नपाइने लोकतन्त्रमा, यसको लागि लडे होइन हिजो हामी। मान्य मन्त्रीजी, तपाईँ हामीसँग लडेको त हो नि, तपाईँहरूले नसक्दाखेरिमा नेपालको प्रेसले हल्लाइदिएको होइन। 8 दल भने होइन तपाईँहरूले हामीलाई। त्यो बेलामा चाहिँ नि 7 राजनीतिक दलले बोलाएर हामीलाई भने ल हामी नसकिने भयो, रत्नपाल त अगाडि बढ्नै सकिएन भन्दाखेरिमा हामीले होइन साथ दिएको। आज हामीलाई थुन्ने कानुन तपाईँहरूलाई बनाउनु कति प्रिय भएको, किन चाहियो तपाईँलाई यस्तो क्रूर खालको यस्तो चाहिँ नियम कानुनहरू जसले बोल्दाखेरिमा लेख्दाखेरिमा थुन्नुपर्ने। साथीहरू फेरि दुःख मान्नुहुन्छ, मैले बोल्नै पर्छ। अस्ति बालुवाटारमा यस्तो मुठी उचाल्नुभयो के को लागि? तपाईँलाई थुन्दैन यो कानुनले? यो अहिले बनाएको कानुनले प्रेस युनियनलाई मात्र थुन्दैन, प्रेस सङ्गठनलाई पनि थुन्छ, नेपालको प्रेसलाई थुन्छ। त्यसकारण हामी मिडिया फ्रेन्डली कानुन बनाउने सरकारलाई हामी आग्रह गरौँ, सरकारलाई घचघच्याउँ। आज ठिक छ, 2/3 छ प्रेस सङ्गठनको साथीहरू, तपाईँको भावना नेकपासँग मिल्छ, मलाई पनि थाहा छ। मेरो भावना नेपाली कङ्ग्रेससँग नजिक छ, किनभने म कङ्ग्रेसको सुरु संस्थाको एउटा कार्यकर्ता हुँ। ठिक छ, सधैँ 2/3 हुन्न नि मित्र, कि त उत्तर कोरिया बनाउनु पर्यो, होइन भने सधैँ 2/3 हुन्न। त्यो बेला थाहा पाउनु होला, आज मेयर तपाईँको पक्षमा हुनुहोला, आज प्रदेश प्रमुख तपाईँको पक्षमा हुनुहोला, आज प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री तपाईँको पक्षमा हुनुहोला, भोलि नहुनु पनि सक्छ। त्यो दिनलाई पनि ख्याल गरेर हामीले ल्याएको लोकतन्त्र हो। यो लोकतन्त्र कुनै काङ्ग्रेस थुन्न अथवा कुनै कम्युनिस्ट थुन्न ल्याएको लोकतन्त्र होइन, प्रेस सङ्गठन थुन्न अथवा प्रेस युनियन थुन्न ल्याएको होइन यो। त्यसकारण चाहिँ नि म यहाँहरूसँग सविनय नम्र निवेदन गर्न चाहन्छु कि सरकारले ल्याएको सूचना प्रविधि कानुन, ट्यापिङ सिस्टम सुन्नुभयो होला, सबले पढ्नुभयो होला, के हो अहिले ल्याएको कानुनको बारेमा। यस्तो खालको चाहिँ अलोकतान्त्रिक र मिडिया अनफ्रेन्डली चाहिँ नि तपाईँको नियम कानुनको हामी सख्त खिलाफमा छौँ। त्यसकारण चाहिँ नि 3 तहकै सरकारसँग हाम्रो आग्रह छ, राम्रो काम गर्नुहोस्, पानी जहाज ल्याउनुहोस् कोठियाघाटदेखि चिसापानीसम्म, तपाईँको नाम लेखिन्छ है स्वर्ण अक्षरमा। अर्को ल्याउनुहोस्, के ल्याउने भन्नुभएको छ, रेल, भयङ्कर राम्रो फोटो रेलको हरेक डब्बामा राख्ने हो सम्माननीय प्रधानमन्त्रीको, त्यसमा हाम्रो कुनै विरोध छैन। मिडिया फ्रेन्डली कानुन बनाउनुहोस् र लोकतन्त्रको जग बलियो बनाउनुहोस्, कुनै आपत्ति छैन। तर ल्याउँदै नल्याएको रेलको बारेमा ल्याउनु भन्दैनौँ हामीले, तपाईँले ल्याउँदै नल्याएको पानी जहाज ल्याउनु भने लेख्ने हामीले, डोजर यहाँ डोजरै डोजर आतङ्क भयो भनेर रिपोर्टिङ गर्ने पत्रकारलाई थुन्नुभयो, डोजर विकास गर्नुहोस्, विकास वृद्धि कसले कुरा गरेको छ र? तर डोजरकै नाममा, यहाँ चाहिँ क्रसर उद्योगकै नाममा अथवा कुनै पनि गलत प्रवृत्तिको बारेमा लेख्न पाउनुपर्छ, चाहे त्यो म भोलि त्यो ठाउँमा म किन नपुगौँ, चाहे जोसुकै पुग्नुहोस्, त्यसलाई लोकतन्त्रको चाहिँ नि लोकतन्त्रको जग बलियो बनाउने हामीले चाहिँ संयन्त्रको रूपमा लिन र स्वीकार गर्न सक्नुपर्छ हामीले।